बसेर चाहिँ तँलाई बाख्रा चराउनु पो पठायो त, गफ गर्नलाई केटासँग बस भनेर पठायो हो। पक्न बेलुका घर आएछ पक्न।
ए हो मम्मी हो, हामीले भनेको भाउजूले मान्दै मान्नुहुन्न, अब बेलुका थाहा पाएको म। मम्मी, भाउजूले आज चिनी नै कता लुकाइसक्नु भएको रहेछ।
छोड्दै छोड्दै आइज बाहिर, त्यसलाई बेलुका घर आएछ थाहा हुन्छ पक्न।
के भयो भाउजू तपाईँलाई? अनुहार अँध्यारो राख्नु भएको छ त, के पिर पर्यो त्यसरी?
नानी केही भएन, नानी केही भएन, बाख्रा हरायो।
ए मलाई पहिल्यै थाहा थियो आज काम बिग्रेर आउँछस् भनेर।
एक काम बिगाएर आउनुहुन्छ आउनुहुन्छ, जानु खुडो त तपाईँ बाख्रा खोजेर ल्याउनुहोस्, मलाई अरू केही पनि थाहा छैन, बाख्रा मात्रै चाहियो मलाई।
बाख्रा हरायो त ठिक छ, आज दिनभरि कोसँग बस्यो भन् त।
त्यो मेरो भाइ हो आमा, माइतीको।
ए चिनेको भाइ हो कि को, अब थाहा हुन्छ।
चिनी पनि सब लुकाइसक्यो। यो घरको तपाईँ हो कि मालिक नि हामी हो? भन्नुहोस् त आमा।
आमा,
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 आमा, के भयो, के भयो उहाँलाई, के भयो, के भयो?
आमाले संसार छोडेर जानुभयो।
कसरी?
रुखबाट लडेर दुर्घटना भयो।
काकी, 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 भाउजू खै त अनि?
भाउजूलाई मैले अस्ति नै घरबाट निकालिदिएँ। म कस्तो अभागी रहेछु।
काकी, काकी,
भाउजूको दोष केही पनि थिएन, मैले जसै नजानी मैले पठाएको। अहिले भाउजू खै, जसरी भए ल्याइदेऊ न मलाई।
भाउजू त पहिला गएन, अब आउँदिन भने बोलाएर पनि के फाइदा?
मैले भाउजूलाई जानी नजानी घरबाट पठाएँ। भाउजूले अस्ति नै बिहे गर्नुभयो भन्ने कुरा सुनेको थिएँ, दाइले नै अर्को बिहे गर्नुभयो भन्ने कुरा सुनेको थिएँ।
काकी,
मलाई त कस्तो अभागी रहेछु। आमाले मलाई किन जन्माउनु भएको, यो संसार छोडेर किन जानुभएको?
हामी कोही आएनन्।
कोही नै आएर मेरो भाउजूलाई घरबाट पठाए देखेर सबले मलाई हेला गरे, कोही नै आएन। त्यही सजाय भोग्नु पर्ने रहेछ मैले आज। आमा, मेरो भाउजू कहाँ हुनुहुन्छ?
काकी,
छिटो ल्याइदेऊ न।
हामी जाउने साथी, चिन्ता नगर्नु।
मलाई भाउजू चाहियो।
साथमा हामी छौँ।
भाउजू मलाई माफ गरिदिनु।